10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। साउनदेखि नियुक्त हुने सरकारी कर्मचारीले पेन्सन नपाउने, सामाजिक सुरक्षा प्रणालीमा आबद्ध। नेपालको सहरी जनसङ्ख्या 27%, सहरका कारण खेतीयोग्य जमिन घट्दै। आइतबारसम्म कमजोर रहने मनसुन प्रणाली मंगलबारदेखि सक्रिय हुने सम्भावना। रोपाइँ गरिरहँदा चट्याङ लागेर सुर्खेतमा एकजनाको ज्यान गयो। राष्ट्रिय सभाबाट दुईवटा विधेयक पारित। नेपालले मात्रै चाहेर भारु 500 देखि माथिका नोट चलाउन नसक्ने अर्थमन्त्री पौडेलको भनाई। रुसले युक्रेनमा 500 भन्दा धेरै ड्रोन आक्रमण गर्यो। तालिबान सरकारलाई मान्यता दिने पहिलो देश बन्यो रुस। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लियो। धनुषामा सशस्त्र प्रहरी र तस्कर समूहबीच झडप, 6 जना प्रहरी घाइते, 4 राउन्ड हवाई फायर। 10 बजे 10 खबरमा अब खबर विस्तारमा। आउँदो आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। अर्थ मन्त्रालयले आज सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्था, बोर्ड, समिति तथा प्रतिष्ठानलाई परिपत्र गर्दै सामाजिक सुरक्षा प्रणालीमा लागू गर्ने व्यवस्था मिलाउन भनेको हो। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउन पनि अर्थ मन्त्रालयले अनुरोध गरेको छ। अहिले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योजनामा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा छन्। यस अनुसार 2075 सालदेखि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिएको थियो। नेपालमा सहरी जनसङ्ख्या 27% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 56% सहरी जनसङ्ख्या रहेको छ। काठमाडौँ उपत्यकामा 91.8% सहरी क्षेत्रमा बसोबास गर्दछन्। सहरीकरण प्राय खेतीयोग्य जमिनमा भइरहेको तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिममा झण्डै 17% खेतीयोग्य जग्गा सहरीकरणका कारणले घटेको जनसङ्ख्या शाखाका निर्देशक राजन सिलवालले बताउनुभयो। सुदूरपश्चिम, गण्डकी, कर्णाली प्रदेशमा खेतीयोग्य जग्गा थोरै भएको र भविष्यमा ठूला ठूला सहरीकरणका सम्भावनाहरू यी प्रदेशमा कम हुन सक्ने आकलन गरिएको उहाँले बताउनुभयो। यस्तै महानगरमा भाडामा बसोबास गर्नेहरूको सङ्ख्या झण्डै 43% रहेको छ। गाउँपालिकामा भाडामा घरमा बसोबास गर्ने परिवारको सङ्ख्या 2.6% मात्रै रहेको तथ्याङ्कले देखाएको छ। यसैबीच इन्टरनेटको पहुँच काठमाडौँ उपत्यकामा झण्डै 78% भन्दा माथि रहेको देखिएको छ। सहरीकरण हुँदै जाँदा व्यक्तिहरूले इन्टरनेटमा पहुँच पनि विस्तार हुँदै गइरहेको तथ्याङ्कले देखाएको सिलवालले बताउनुभयो। पर्सि आइतबारसम्म मनसुन कमजोर हुने भएको छ। केही ठाउँमा वर्षा भए पनि धेरैजसो ठाउँमा ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद उज्जवल उपाध्यायले बताउनुभयो। उहाँका अनुसार आइतबार बेलुका गण्डकी प्रदेश र त्यसको आसपासमा ठूलो वर्षाको सम्भावना छ। मौसममा मनसुन थप सक्रिय भएर मंगलबारदेखि देशभर वर्षाको सम्भावना रहेको उपाध्यायले बताउनुभयो। आज दिउँसो सिन्धुपाल्चोक, सोलुखुम्बु, कैलाली लगायतका जिल्लामा ठूलो पानी पर्ने र देशका धेरै ठाउँमा सामान्य वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच यस वर्ष पनि धान रोपाईको मुख्य समयमा तराई मधेसमा कम पानी पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको अद्यावधिक अनुमान अनुसार असार मध्यदेखि असोज मध्यसम्ममा मधेस र कोशी प्रदेशका दक्षिण भागमा कम वर्षा हुने भएको हो। सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 8 कुइरेमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। चट्याङ लागेर अन्य 4 जना घाइते भएका छन्। दिउँसो 3 बजेतिर वीरबहादुर थापाको खेतमा रोपाई गरिरहेको अवस्थामा चट्याङ पर्दा डिलबहादुर शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते भएका पर्वत विक, हुमबहादुर थापा, नवीन विक र सुनिता गिरीको मेहलकुना अस्पतालमा उपचार भइरहेको छ।
राष्ट्रिय सभाबाट बजेट आश्रित दुईवटा विधेयक पारित भएका छन्। राष्ट्रिय सभाको आजको बैठकबाट आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 पारित भएका हुन्। राष्ट्रिय सभाले ती विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयकलाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भनी प्रस्ताव राख्नु भएको थियो। प्रस्तावलाई सभाले बहुमतले जस्ताको त्यस्तै पारित गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक आउँदो 24 गते मंगलबार दिउँसो 1:15 बजे बस्नेछ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालले मात्रै चाहेर पनि भारतीय रुपैयाँ 500 देखि माथिका बैंक नोट नेपालमा सञ्चालन गर्न नसकिने बताउनु भएको छ। अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री पौडेलले 500 देखि ठूलो दरका भारतीय नोट नेपालमा चलाउन भारतको पनि सहमति आवश्यक पर्ने आशय व्यक्त गर्नुभएको हो। हाम्रो मात्रै निर्णयले भारु 500 दरका नोट यहाँ चलाउन सम्भव छैन। हामीले फेरि भारत पठाउनु पर्ने भएकाले त्यो सहज छैन। त्यसभन्दा साना दरका नोटमा भने समस्या छैन, उहाँले भन्नुभयो। आजको बैठकमा सांसदहरूले ठूला दरका भारतीय नोट नेपालमा नचल्ने र अमेरिकी डलर 5000 तथा भारु 6 लाख भन्दा बढी नेपालमा बोक्न नमिल्ने भएका कारण त्यसले पर्यटनलाई समस्यामा पारेको विषय उठाएका थिए। जवाफमा अर्थमन्त्री पौडेलले भारु 4 लाखसम्म भन्सार घोषणा नगराइकनै र भारु 6 लाखसम्म भन्सार घोषणा गराएर नेपाल ल्याउन पाउने व्यवस्था रहेको बताउँदै पछिल्लो समय डिजिटल भुक्तानी र क्युआरबाट हुने कारोबारले सहज बनाएको उल्लेख गर्नुभयो। भारतले 2073 सालमा नोटबन्दी गर्नुअघि नेपालमा भारु 500 दरदेखि ठूला नोटहरू चलन चल्तीमा थिए, तर नोटबन्दीपछि भारतले नेपालमा रहेका भारु नोटहरू साटेको थिएन। रुसले युक्रेनमा ठूलो हवाई आक्रमण गरेको छ। रुसले रातभर युक्रेनको राजधानी किभ लगायतका सहरहरूलाई निशाना बनाएर 550वटा ड्रोन आक्रमण र 11वटा मिसाइल प्रहार गरेको बीबीसीले जनाएको छ। रुसले प्रहार गरेमध्ये 476वटा ड्रोन हवाई प्रतिरक्षा प्रणालीले नष्ट पारेको युक्रेनी वायुसेनाले बताएको छ। रुसले युक्रेनको सुमी, खार्किभ र चेर्निहिभ क्षेत्रहरूमा पनि आक्रमण गरेको छ। युक्रेनले यो आक्रमणलाई युद्ध सुरु भए यताकै ठूलो भनेको सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको फोन वार्ताको केही घण्टापछि युक्रेनमा यो आक्रमण भएको हो। यो कुराकानीपछि अमेरिकी राष्ट्रपतिले पुटिन युक्रेनसँगको युद्ध अन्त्य गर्न तयार नभएकोमा आफू निराश भएको बताउनु भएको छ। यस्तै पुटिनसँगको वार्तापछि ट्रम्पले लडाईँ अन्त्य गर्ने दिशामा कुनै प्रगति नभएको बताउनुभयो। ट्रम्पले युद्धविराम प्रस्तावलाई पुटिनले अस्वीकार गरेपछि किभमा ड्रोन आक्रमण बढेको बीबीसीले जनाएको छ। यस्तै युक्रेनले पनि रुसमा ड्रोन आक्रमण गरेको छ। युक्रेनी ड्रोन आक्रमणमा रुसमा एकजना महिलाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। यसैबीच युक्रेनसँगको युद्धमा हिजो रुसी नौसेनाका उपप्रमुख मेजर जनरल मिखाइल गुदकोभको ज्यान गएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गुदकोभको मृत्यु रुसका लागि ठूलो क्षति भएको उल्लेख गरेका छन्। रुसले सन् 2022 को फेब्रुअरीमा पूर्ण स्तरमा आक्रमण सुरु गरेदेखि युक्रेनमा 3 वर्षभन्दा बढी समयदेखि युद्ध चलिरहेको छ। रुसले अफगानिस्तानको तालिबान नेतृत्वको सरकारलाई औपचारिक मान्यता दिएको छ। यो सँगै रुस तालिबानको सत्तालाई मान्यता दिने विश्वको पहिलो देश बनेको छ। रुसको निर्णयलाई अफगानिस्तानका विदेश मन्त्री आखिम खान मुक्ताकीले साहसपूर्ण भन्नुभएको बीबीसीले जनाएको छ। काबुलमा रहेको रुसी राजदूत दिमित्री झिर्नोभले तालिबान सरकारलाई मान्यता दिने निर्णयबारे जानकारी गराउनु भएको मुक्तिले बताउनु भएको छ। सन् 2021 को अगस्टमा सत्तामा पुनर्स्थापित भए यता तालिबानले अन्तर्राष्ट्रिय मान्यता तथा लगानीका निम्ति कोसिस गरिरहेको छ, तर अफगानिस्तानमा मानव अधिकार हनन निरन्तर भइरहेको कारण तालिबानले मान्यता पाउन सकेको छैन। सन् 2021मा काबुलमा रहेका दूतावास बन्द नगर्ने थोरै देशहरूमध्ये रुस एक थियो। क्षेत्रीय सुरक्षा र आर्थिक विकासका लागि काबुलसँग वार्ता विस्तार गर्न महत्त्वपूर्ण रहेको रुसले टेलिग्राममा लेखेको थियो। सन् 2022मा तालिबानसँग अन्तर्राष्ट्रिय आर्थिक सहमतिमा हस्ताक्षर गर्ने पनि रुस पहिलो देश थियो। त्यतिखेर रुसले अफगानिस्तानमा तेल, ग्यास र गहुँ आपूर्ति गर्न सहमति जनाएको थियो। यो वर्षको अप्रिलमा रुसले आतंककारी संगठनहरूको सूचीबाट तालिबानलाई हटाएको थियो, तर दुई देशबीचको इतिहास चाहिँ निकै जटिल छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज दिउँसो बसेको संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रको निर्णय अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले हिजो सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गर्नुभएको थियो। मन्त्री चौधरीमाथि पावर टिम वितरणमा अनियमितता गरेको आरोप छ। आफ्नो पार्टीका मन्त्रीलाई बर्खास्त गरेपछि नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यसैबीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले मन्त्री चौधरीलाई बर्खास्त गर्नु संवैधानिक, अपमानजनक र अत्यन्त दुर्भाग्यपूर्ण कदम भएको बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले अब आफ्नो पार्टी सङ्घ र प्रदेश सबैतिर प्रतिपक्षमा बस्ने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभामा 4 जना, मध्य प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना सांसद छन्। धनुषाको विदेह नगरपालिका 2 मा रहेको गोबराही क्षेत्रमा तस्कर समूह र सशस्त्र प्रहरीबीच झडप भएको छ। गैराती भएको झडपमा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। गोबराही क्षेत्रमा मोटरसाइकलमा अवैध रूपमा ल्याउँदै गरेका सामानहरू लुकाई छिपाई राखेको भन्ने सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गढ धनुषा र प्रस्तावित सीमा सुरक्षा गुल्म महिनाथपुरबाट खटिएको टोलीले एउटा मोटरसाइकल फेला पारेको थियो। नजिकै रहेको टहरोमा पनि खोज तलास गर्ने क्रममा अन्दाजी झन्डै 150 जना तस्कर समूहले घरेलु हात हतियार सहित प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले 13 राउन्ड ग्यास सेल र 4 राउन्ड हवाई फायर समेत गरेको थियो। घाइतेमध्ये 3 जना प्रहरीको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको सशस्त्र प्रहरीले जनाएको छ।